यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। हो, त्यो हेर्नेमा भर पर्छ, हेर्ने मान्छेमा अब कसरी हेरिरहेको छ भन्ने कुरा। अब कोही कोहीले चाहिँ अब साडी लाएर नाच्दाखेरि पनि उसलाई भल्गर देखिरहेको हुन्छ होइन, अनि कोही कोहीले चाहिँ अब यस्तो डान्सलाई पनि भल्गर देखिरहेको हुन्छ, त्यो हेर्नेमा भर पर्छ।
खालि एउटा मात्रै विधालाई मात्रै निर्दिष्ट गरेर हिँडेको मान्छे हुन्थे भनेदेखि तपाईँले भन्नुभएको क्वेसन एकदमै सर्वथा 100% म चाहिँ स्वीकार्ने थिएँ। हामी नै हौँ नेपाली चलचित्रसँग सम्बद्ध अहिलेको नयाँ पुस्ताको ट्रेलर पनि हामी हेरिरहेछौँ। अहिले नेपाली जनमानस, नेपाली समाजले वा वा भनेर स्वीकार गरिएको अहिलेको नितान्त यदि कलाकार र कलाकारितालाई समाजको संवाहक भन्ने मानिन्छ र ठानिन्छ भने त समाजले कस्तो कस्तो कुरासम्मलाई चाहिँ वा वा भनिरहेछ र सहज तरिकाले ग्रहण गरिरहेछ भन्ने कुरा हो। हिजो अस्ति भर्खर एउटा चलचित्र आउँदाखेरि पनि त्यसमा संलग्न डायलगका विषयमा विभिन्न कुरा प्रश्नहरू उठेको थियो। समाजमा सबै कुराहरू हुन्छन्, तर सबै कुराहरूलाई टिपेर हामी प्रस्तुत गर्न सक्दैनौँ। कति कुराहरू चाहिँ नराम्रो पनि हुन्छ, तर वास्तविकता के हो भनेदेखि आज भोलि हरेक साँझ मातिन थालेछ। जब मान्छे कुनै पनि कुराको पीडामा हुन्छ नि, पीडामा भएपछि सुरुवातमै उसले त्यो पीडाबाट मुक्त हुने खालको अवस्थाहरू पाउँदैन। कसैले चाहिँ धुम्रपानको सहारा लिएला, कसैले मद्यपानको सहारा, मदिरापानको सहारा लिएला। अनि त्यो चाहिँ कसरी व्यक्त गर्यो, त्यो शब्दकार हाम्रो रविन लामिछानेज्यूले चाहिँ एउटा प्रेमबाट आक्रान्त भएको व्यक्तिले मैले जीवनमा चाहिँ तिमीलाई भुल्नको लागि चाहिँ रक्सीको सहारा पनि लिएँ, चुरोटको सहारा पनि लिएँ, गाँजाको सहारा पनि लिएँ। त्यो सहारा लिँदै गर्दाखेरि ती चिजका नसाहरूले चाहिँ मलाई दुनियाँको सामुन्ने चाहिँ पागल भन्ने उपमा पनि दियो। त्यस्तो खालको परिस्थिति पनि मेरो जीवनमा निर्माण भयो भनेर उसले आफ्नो जीवनमा प्रेमबाट पाएको पीडा भुल्नको लागि गरेको प्रयासमा ती चिजहरूलाई अब्जर्भ गर्दा, ती चिजहरूको सहारा लिँदाखेरि परेको पीडालाई उसले व्यक्त गरेको। हामीले त्यो कन्सेप्टबाट व्यक्त गरेका छौँ। यो होइन कि अब प्रेमबाट पीडा पाएपछि रक्सी चुरोट गाँजा खानुपर्छ भनेर हामीले गाएको भए चाहिँ म तपाईँले भने जस्तै हिजो छिन्नलता पुरस्कार पाउन योग्य व्यक्ति समाजलाई चाहिँ अलिकति समाज बाँड्ने, समाजमा नकारात्मक किसिमको सन्देश प्रवाह गर्ने गायकै भनेर सायद चिनिन्थ्यो होला। तर हामीले चाहिँ एउटा फ्ल्यासब्याकलाई, जस्तो म एउटा समय धुम्रपान पनि गर्थेँ, मदिरापान पनि गर्थेँ, तर अहिले म विगत तपाईँको 57 सालदेखि यता म केही पनि गर्दिनँ। मैले सबै प्रकारका चिजहरूको सेवन गरेको छु। एउटा हिसाबले भन्ने हो भने एउटा गरिबको छोराले खान सक्ने सबै प्रकारको चिज खाएर म रिकभरी हो। तर अब मैले भन्न नपाउने त यो यस्तो यस्तो चिज पनि मैले खाएको थिएँ, यस्तो यस्तो चिज पनि हो। त्यही सन्दर्भमा यसलाई चाहिँ त्यो विगतलाई सम्झेर बनाइएको शब्द हो। र मलाई लाग्छ जतिले प्रेममा धोका पाएर अथवा अरू कुनै चिजमा धोका पाएर कसैले रक्सीको सहारा लिनुभयो होला, कसैले चुरोटको सहारा लिनुभयो होला, कसैले गाँजाको सहारा लिनु भइरहेछ होला, उहाँहरूलाई पनि मलाई चाहिँ दुनियाँले पागल भन्दो रहेछ है, मैले चाहिँ यस्तो गर्नु हुँदैन भन्ने एउटा सकारात्मक सन्देश नै जान्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
आसमाजी, हजुरले चाहिँ यस्तो पार्टी गर्नुभएको छ कि नै त?
मनोजलाई अब मेरो लास्ट है एउटा प्रश्न चाहिँ, एउटा चाहिँ 2:30मा गीत आउँछ भन्नुभएको छ होइन, 2:30मा युट्युबमा हाल्छु भन्दै हुनुहुन्छ, त्यसको तल चाहिँ एउटा स्क्रोलमा लेखिन्छ कि लेखिँदैन यो धुम्रपान मद्यपान स्वास्थ्यका लागि हानिकारक छ, घरमा चाहिँ ट्राई नगर्नु होला
ब्रेकअप भएर, सरी मनोज दाईलाई।
भिडियोमा लेखिएको छ, भिडियोमा त्यो स्वाभाविक रूपमा सायद यहाँ यो हलको डिजाइनमा गरिएको फाइलमा सायद छुटेको हुन छ होइन त, यसमा छ।
हस्,
Thank you, thank you.
आसमाजीलाई सोध्न चाहे है, आसमाजी हजुरले यस्तो धोका पाएर प्रेममा यस्तो पार्टी गर्नुभएको कुनै क्षण छ?
धोका पाउनलाई मलाई प्रेम हुनु पर्यो, मलाई अहिलेसम्म प्रेमै भएको छैन।
होइन होला।
सो आसमाजी, मेरो एउटा लास्ट क्वेसन, पछाडि तपाईँको साढे कति बजे कहाँ पुग्नु पर्ने छ है, एउटा लास्ट क्वेसन गरेर अनि बिदा लाग्छ जस्तो लाग्छ।
साढे कति बजे के भन्नुभयो?
तपाईँको कहाँ पुग्नु पर्ने छ?
7:30।
ए होइन, ठिक छ, सोध्नुहोस् न, सोध्नुहोस् न, केही छैन।
कहाँ? ए ओके। सो आसमा विश्वकर्मा भइसके पछाडि कार्टुन क्रुजदेखिबाट होइन या फिर अरू सिरिजहरूबाट पनि हामीलाई एकदमै इमेज चाहिँ।
डान्स गर्ने र राम्रो बोलीचालीमा पनि एकदमै राम्रो मिठास भएको व्यक्तिकै रूपमा हामीले चिनेको हो, अभिनयमा पनि उत्कृष्ट भनेरै हामीले चिनिरहेको हो होइन। त्यो जुन एउटा छवि छ नि तपाईँको, त्यो इनोसेन्ट छवि, सायद दर्शकले त्यो मन पराएको हो नि त। तपाईँको डान्समा पनि हुन्छ नि, त्यो तपाईँले गरेका नृत्यलाई मन पराइएको हो नि त त्यो बेलामा, जब कि त्यसमा कुनै पनि न भल्ग्यारिटी थियो होइन, न चाहिँ हुन्छ नि त्यसमा कुनै एउटा कुरा भन्नुपर्दा चाहिँ भारतीय संस्कृति या फिर हुन्छ नि वेस्टर्न कल्चरलाई लिएर आएका संस्कृतिलाई पनि तपाईँले चाहिँ काहीँ न काहीँ आफ्नो पन पनि मिसाएर गरिरहनु भएको थियो त्यो टाइममा कार्टुन क्रुजसँग गर्दाखेरि चाहिँ होइन। जुन आशमा विश्वकर्मालाई दर्शकले रुचाएका थिए होइन, त्यो आशमा विश्वकर्मा हराएको हो। किनभने नेपाललाई सायद कहीँ पनि हामीले भारतमा देखिरहेको छौँ, नोरा फतेहीलाई देखिरहेको छौँ होइन, सायद नेपालमा अर्को नोरा फतेही चाहिएको छैन होला क्या, हामीलाई आशमा विश्वकर्मा चाहिएको थियो कि त्यो पहिलाको आशमा विश्वकर्मा।
धेरै लामो भइसक्यो।
तपाईँ कहीँ अलिकति मिसावट भइरहेको हो तपाईँको नृत्यमा पनि कि के हो?
ओके, यस्तो हो, अब जसरी एउटा मुभीमा पनि कोही हिरो हिरोइनले एउटा क्यारेक्टर समातेर अभिनय गर्नुहुन्छ होइन, त्यसै गरी मैले यो म्युजिक भिडियोमा पनि एउटा क्यारेक्टर समातेर अभिनय गरेको छु होइन, जो चाहिँ एकदमै एकदमै धोका पाएर एकदमै उसलाई एकदमै चित्त दुखिरहेछ होइन। सो त्यो म होइन क्या, त्यो आशमा विश्वकर्मा होइन क्या, बुझ्नुभयो? त्यो धोका पाएको एउटा केटी हो। सो अब यसरी सोच्न पनि सकिन्छ। अनि अर्को कुरा चाहिँ अब यो भल्ग्यारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो, सो यसलाई भल्गर भन्न मिल्दैन।
होइन, डान्स फर्म त सायद कतिजना नबुझ्नु भएको हुनसक्छ, तर नृत्य हेर्दाखेरि त्यसमा कुनै अश्लील कुराहरू देखिन्छ भने त समाजले त प्रश्न उठाउन जायज होला नि त, किनभने सायद त्यो फर्म त हाम्रो कल्चर पनि त होइन नि त।
हजुर हजुर हजुर,
किनभने तपाईँको डान्स हेर्दाखेरि बच्चाहरू कतिजना तपाईँको स्टुडेन्टहरू पनि हुनुहुन्छ नि त, बच्चाहरू पनि होइन र? त्यो कारणले गर्दा चाहिँ तपाईँ कहीँ हुन्छ नि नेगेटिभ उतिर चाहिँ गइरहनु भएको छ कि भन्ने एउटा प्रश्न मात्र।
यस्तो हो, त्यो हेर्नेमा भर पर्छ, हेर्ने मान्छेमा अब कसरी हेरिरहेको छ भन्ने कुरा। अब कोही कोहीले चाहिँ अब साडी लाएर नाच्दाखेरि पनि उसलाई भल्गर देखिरहेको हुन्छ होइन, अनि कोही कोहीले चाहिँ अब यस्तो डान्सलाई पनि भल्गर देखिरहेको हुन्छ। त्यो हेर्नेमा भर पर्छ। त्यही हो, मलाई त केही त्यस्तो केही छैन। अरू?
एउटा प्रश्न उबिजीलाई, तपाईँले यो धोकेबाज म्युजिक गर्दै गर्दाखेरि तपाईँले कतै आफूले धोका पाएको कुरा सम्झेर गर्नुभयो कि हजुरले आफ्नो व्यक्तिगत लाइफमा पनि धोका पाउनु भएको छ कि छैन, पाउँदाखेरि कसरी मुभ अन हुनुभयो यो कुराहरूबाट, यो कुरा अलिकति।
कति लामो हौ, बाटो।
होइन, पहिला चाहिँ कस्तो हुन्छ भने पहिला गीतको जब लिरिक्स हुँदैन, म्युजिक हुँदैन, जब अडियो फाइनल हुँदैन, केही पनि थाहा हुँदैन आर्टिस्टलाई।
गीत हौ तिमीले गीत हो भनेको कि?
जब अडियो फाइनल भएर जब डिरेक्टरले यसरी काम गर्दैछौँ है भन्नुको, जस्तै पर्सि सुटिङ भने अब रिहर्सल जानुभन्दा पहिला थाहा हुन्छ।
एउटा क्वेसन सोध्नु नि त।
डाइरेक्टरले स्पोर्टमा लैसकेपछि यो क्यारेक्टर तिम्रो हो भनेपछि त्यो क्यारेक्टरलाई एउटा मेरो फिल छुट्टै छ, मेरो आफ्नो धोकाको छुट्टै छ, उहाँको छुट्टै छ, तर रियल लाइफमा प्रेमको धोका पाएर उसले चुरोट तान्ने हिँड्यो भन्ने चाहिँ मलाई लाग्दैन।
के अलिक
त्यो एउटा क्यारेक्टर बुझिदिनु, सबै कुरालाई पोजिटिभ, हजुरहरूले पोजिटिभ बुझिदिनु भयो भने अब हामीलाई पनि त प्लस हुन्छ।
तेल लगाएर हेरौँ न ल, तेल लाउनु हो खै लाग्थ्यो
भोलि सबै कुरालाई कता तान्ने, कता जुम गराउने, कता ल्याउने भन्ने मात्रै नजाऊँ।
खै तेल हाल्नु नि, मेरो हालेको मैले हालेको।
एउटा हामीले प्रोड्युसरलाई पनि हेर्नुपर्छ, हामीले म्युजिकल सबलाई हेर्नुपर्छ, स्टुडियो पनि हरेक कुरा ठाउँबाट हेर्नुपर्छ। त्यसरी हेरिदिनु। जे होस् धोका दिनेहरूले यतिसम्म गर्नु हुँदैन भन्ने सन्देश पनि जान सक्छ। बी पोजिटिभ, थिङ्क पोजिटिभ दाइ।